नमस्कार यहाँहरू सम्पूर्णमा। मैले आज हजुरहरूलाई यो ओखरको हार्भेस्टिङ कसरी गरिन्छ र त्यसमा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर हजुरहरूलाई सानो भिडियो क्लिप देखाउन गइरहेको छु। धैर्यतापूर्वक हेरिदिनु होला, सुनिदिनु होला र मन परेमा सेयर पनि गर्नुहोला। म यो अहिले एउटा ओखरको बोटमा छु। यो ओखरको पहिला कस्तो प्रकृतिको हुन्छ भन्दाखेरि एकैचोटि हार्भेस्टिङ गर्न सकिँदैन, यसलाई पटक पटक हार्भेस्टिङ गर्नुपर्ने हुन्छ। र हामीले यो हार्भेस्टिङ गर्दाखेरि यसको समय भयो भन्ने कुरा थाहा पाउनको लागि नेचुरली ड्रप हुन थाल्छन् फ्रुटहरू। नेचुरली ड्रप हुन थालिसके पछाडि अब हार्भेस्टिङ गर्ने बेला भयो है भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। अब यो ओखर पाकेको कुरा चाहिँ हामीले यसरी देख्न सकिन्छ। यहाँ हेर्नुहोस् त, यो नेचुरल्ली अब यसरी यो बाहिर बोक्रा चाहिँ छोड्छ। यसले यसरी छोडिसके पछाडि यो हामीले टिपेनौँ केही समय भने यो आफै पनि झर्छ। यो ग्राभिटेसनल फोर्सले तलपट्टि ठ्याक्क यसरी झर्छ, तल झर्छ। अब यतिको बेलामा चाहिँ हामीले यसलाई हल्लाइदिन सकिन्छ। जस्तो यसरी हल्लाइदियो भने यहाँ ठ्याक्क यो हेर्नुहोस् त, मैले हल्लाउने बित्तिकै यो ठ्याक्क झरेर यसरी आयो। अब अलिकति विकसित देशहरूमा हेर्ने हो भने मेकानिकल स्याकिङ हुन्छ। टक्क ठुलो मेसिनले यो बोटको काण्डमा समात्छ र मजाले स्याक गर्छ। तर हामी यहाँ चाहिँ म्यानुअल्ली नै हल्लाउँछौँ, मान्छेहरू बोटमा चढेर हाँगा हाँगामाबाट चाहिँ हल्लाउँछौँ। र यसलाई पाकेको ऊ चाहिँ हामीले यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, यो आफै फुटेको हो। अब पाक्यो, झर्न थाल्यो, झर्ने बेला हुन थाल्यो भने पछाडि आफै फुट्छ र यो बिस्तारै यसको यो भित्रको भेट्नाले छोड्छ। र अलिअलि मात्रै हावा आयो भने पनि अब यसरी हल्लायो भने यो आफै झऱ्यो। हेर्नुहोस् त, यसरी झर्छ यो। अब यो पनि पाकेर आफै फुटेको हो र यसरी हामीले निकाल्न सकिन्छ। यसरी ओखरलाई यो हातले नै हामीले म्यानुअल्ली हार्भेस्टिङ गर्छौँ यहाँ चाहिँ। यसलाई हामी के गर्छौँ? यसलाई
यहाँ हामीले नधोएर यो सुकाउने चलन छ, न त यो है अलिअलि यो कसमस जस्तो छ नि, योले पनि अलिकति कालो कालो जस्तो हुने हो कि हाम्रो यो एकचोटि राम्रोसित पानीमा सफारी सुकाउने हो भने हाम्रो यो एकदम सफा नै हुन्छ कि सर।
हजुर ओके, भनेपछि हामीले यसलाई सफा गरेर गऱ्यो भने मार्केटमा सजिलैसँग जान्छ।
सफा दिने नि।
उपभोक्ताले पनि एकदम हेर्दाखेरि नै राम्रो भयो भने रुचाउने खालको कलर हुन्छ। ल, अब हामीले यसरी बाल्टीमा कलेक्सन गरे पछाडि अब यसरी हामी बोरामा यसरी हाल्छौँ र बोरामा कलेक्सन गरिसके पछाडि हामीले सुकाउने ठाउँमा, प्रोसेसिङ गर्ने ठाउँमा लैजान्छौँ।
ल हाल त, हाल हाल, कता देख्ने गरेर हाल न।
यो बोट हेर्ने हो भने लगभग हाम्रो यो बागवानी फार्मको सबभन्दा पुरानो बोट भन्दा नि हुन्छ। लगभग 60 वर्ष अराउन्ड भयो होला भन्नुहुन्छ यहाँको दाईहरूले अड्कल गर्दाखेरि। अब विदेशतिर हुने हो भने यो सबै मेकानिकल स्याकरले हुन्छ। अहिले हामीले हाम्रो साथीहरू यहाँ माथि चढेर यसरी पुरै मान्छेले हल्लाउनु भएको छ, झर्दै हुनुहुन्छ अहिले, हल्लाएर तलतिर आउँदै हुनुहुन्छ। ए हे विचार गरेर झर्नु है, लडेला है लडेला। एकदम ध्यान दिएर झर्नुपर्ने हुन्छ। यो ठुलो छ बोट पनि, अँगालोले पनि अँगालो हाल्न नसकिने खालको छ। यही ओखरलाई पनि मजाले पानीमा धुने हो भने चाहिँ एक प्रकारको नेचुरल वाइट टाइपको देखिन्छ। यो जस्तो छ नेचुरल्ली, यो क्लिन, अलिकति ब्राउन टाइपको यस्तो खालको देखिन्छ। यसरी झरेको यी ओखरलाई चाहिँ यसरी कलेक्सन गर्नुपर्छ, पुरै म्यानुअल्ली कलेक्सन गर्ने हो। अब डेभलप कन्ट्रीहरूमा हेर्ने हो भने त मेसिनले कलेक्सन गर्ने पनि हुन्छ। अब हाम्रोमा चाहिँ यसरी ह्यान्डबाटै कलेक्सन गर्ने। यसरी फुटालेर गर्नुपर्छ हो यसलाई, भन्नु त दाइ।
हजुर, यो अलि यस्तो गरेको चाहिँ यो फुताल्ने, यसको बोक्रा चाहिँ फुलचिन लागेको हुन्छ, यसलाई चाहिँ हातले अलिक फुतालेर उ गर्नुपर्छ।
फुटाल्ने
यस्तो भएको हुन्छ, यो यस्तो गरी निकाल्ने।
अब यसलाई हामी सुकाउँछौँ होइन?
हजुर,
सुकाउँछौँ। कति दिन सुकाउँछौँ लगभग?
यो 6-7 दिन घाममा त सुकाउनु पर्छ सर।
घाममा 6-7 दिन सुकायो भने हामीले स्टोर गर्न सकिन्छ।
हजुर, एकदम राम्रो घाम लाग्यो भने, नै त अलि धेरै सुकाउनु पर्छ।
यस्तोमा चाहिँ राम्रो हुन्छ है, यो एकदम राम्रो, यो चाहिँ राम्रो हुन्छ।
ए कस्तो कस्तो हुन्छ भन्नु त? हजुर
अनि यो जुन सेतो सेतो छ नि, यो सेतो भएको भागको चाहिँ त्यो पहिला नपाकी झारेको, त्यसमा चाहिँ अलिक कम हुन्छ त्यस्तोहरू।
हजुर। ए भनेपछि यो हल्का भयो भने भित्र खाने भाग एकदम कम हुन्छ होइन?
हजुर, हल्का हल्का भयो भने अलिक कम हुन्छ, कम हुन्छ। हजुर, वेट हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो।
वेटी हुनु पऱ्यो होइन? वेट हुनु।
यसमा चाहिँ पुरै छ।
ए यसमा पुरै छ होइन?
हजुर हजुर हजुर, पाकेको।
यो पाक्नु पनि मजाले पाकेको।
हजुर हजुर,
ओके, यस्तो घाँसमा पुरा लुकेर बसिरहेको छ, यो देखिन्छ त? सट्टै देखिँदैन, अलिकति मजाले हेऱ्यो भने।
यसमा चाहिँ अब यसमा यो फक्रेको छ, यो पाकेको हो।
ल ए पाकेको होइन यो?
हजुर, पाकेको हो।
अँ अब यसलाई के गर्ने?
अनि यसलाई यसरी हातले फुटाउने, यस्तो यस्तो गरेर यो यस्तो गरेपछि यो एकदम राम्रो। हजुर हजुर, सफा पनि छ फेरि हो, त्यस्तो हुन्छ सर।
आहा, कस्तो राम्रो होइन? एकदम सफा पनि छ नि त यो त। भेरी गुड।
यो पनि यो आफै आफै फुटेको।
ल यसरी दाइहरूले पुरै कलेक्सन गर्नुभएको छ। अहिले मर्निङको समय छ, एकदम बिहानी पख भर्खर घाम लागेको समयमा एकदम रमाइलो भइरहेछ यहाँ सँगसँगै काम गर्नलाई। हामी हरेक 2-3 दिन बिराएर यसरी कलेक्सन गर्छौँ अहिले। अब यो ठ्याक्क ओखर पाक्ने बेलामा। अब यो लगभग 50-60 वर्षको बोट हो। अब यो फार्म नै स्थापना हुँदाकै बेलाको बोट भन्दा पनि हुन्छ। यी ठुल्ठुला बोटहरू छन् र यी बोटहरूमा अहिले हेर्दाखेरि एकदम प्रोडक्सन दिने बेलामा त लगभग 300 केजीसम्म पनि एउटा बोटबाट उत्पादन लिएको भन्ने छ यहाँको अनुभव अनुसार। तर अहिले हेर्दाखेरि लगभग 200 250 केजीसम्म पनि उत्पादन दिन्छ। राम्रो मौसमले साथ दिएको, एकदम सुइटेबल हावापानी भएको बेलामा चाहिँ। ठुलो ओखरको यो बिजु बोटहरू हेर्नुहोस् त कस्तो ठुलो छ। माथि हेर्ने हो भने लगभग 40-50 मिटर जस्तो हाइट पनि छ र एरिया कभरेज हेर्ने हो भने 1-1.5 रोपनी जस्तो एरिया त एउटा ओखरले कभर गरेको छ। यो चाहिँ कम्पेरिटिभली साना एकदम यङ वालनटका बोटहरू हुन्। अब यो बोटलाई हेर्ने हो भने पनि लगभग यो 17-18 वर्ष को भए जस्तो देखिन्छ, लगभग 20 वर्षको अराउन्डमा छ र यसमा पनि प्रोडक्सन राम्रै देखिन्छ। ए म फेरि अर्को बगैँचामा माथि आइरहेको छु। यहाँ साथीहरू चढेर एकदम हल्लाइराख्नु भएको छ। यसरी म्यानुअल्ली हल्लाएर जाने हो। ए यता आएर लाग्ला है। पुरै बच्चामा एकदम कटुसको बोटमा चढेर कटुस हल्लाउँथ्यौँ हामीले, त्यस्तै जस्तो सम्झना भइरहेछ। ओहो, ए कस्तो कस्तो मजाले झरेको छ। यो हरेक हामीले 2-3 दिन 2-3 दिनमा हामीले यसरी आएर हल्लाउँछौँ र पुरै पाकेका दानाहरू मात्रै झर्छन्, काँचा दानाहरू चाहिँ झर्दैनन्। हेर्नुहोस् त कस्तो मजाको फ्रेसली झरेको ओखरहरू यस्तो हुन्छ। यी एकदम फ्रेस छ यो, भर्खर यो बाहिरी बोक्राबाट झरेको। हाम्रो यो ओखर बगैँचामा 3 प्रकारका ओखर छन्। एउटा अर्ली, मिडियम र लेट भनेर हामीले छुट्याएका छौँ। अब यसमा नम्बरिङ पनि गरेका छौँ। यो कृषि अनुसन्धान परिसरले नार्सले यहाँबाट सधैँ हाम्रो स्याम्पलहरू लिएर गएर अध्ययन अनुसन्धान पनि गरिरहेको छ। र विशेष गरेर यहाँका भेराइटीहरूलाई हेर्ने हो भने यो हाटले आसले पाइने भन्ने तिनवटा भेराइटीहरू नै छन्। यहाँ मजाले हाम्रो खसेको ओखरहरू यसरी कलेक्सन भइरहेको छ। यसरी हामीले खोजेर
यो अब पहेँलो पहेँलो भएको यस्तो गरे।
ए त्यसलाई
यसरी यस्तो
ठ्याक्क ननिस्केकोलाई चाहिँ हामीले निकाल्नलाई त्यसरी गर्न सकियो होइन।
हजुर यसरी निकाल्नु।
अनि यसरी ड्रप भएको, नेचुरली ड्रप भएको पनि र यो हामीले हल्लाएर झारेको ओखरहरू पनि हामीले यसरी कलेक्सन गरिराखेका छौँ बाल्टीमा।
यो अस्ति पहिला झारेकोहरू पनि यस्तो हुन्छ, केलाउने छन्, केलाएर हाल्ने
यसलाई चाहिँ हामीले केमा हाल्छौँ?
यसरी बोरामा बोरामा हाल्ने,
अब यो हामीले यसलाई ल्याएर दाइले ल्याउनु भएको छ कि हो बोरा,
यो बोरामा हाल्ने।
यसलाई चाहिँ हामी यसरी कलेक्सन गर्छौँ र यसलाई प्रोसेसिङ गर्नलाई हामीले लिएर जान्छौँ। यसलाई सुकाउनलाई तल लिएर जान्छौँ। साइज पनि अत्यन्त राम्रो छ हेर्नुहोस् त,
एकदम साइज राम्रो।
यस्तो खालको साइज छ। हाम्रो विभिन्न खालको छ, कुनै कुनै लाम्चो पनि देखिन्छ, कुनै यस्तो सानो लाम्चो पनि छ, कुनै ठुलो एकदम मजाको गोलो टाइपको पनि छ, कुनै मिडियम टाइपको पनि छ। यसरी विभिन्न बोटहरूमा विभिन्न थरीका ओखरहरू देखिन्छन्। ओके, यसलाई ट्याक्क यसलाई के गर्नु? यसलाई फुटाउने हो कि छोडिदिने हो?
यो अलि फक्रेको छैन सर, यो
यसलाई यतिकै छोडिदियो भने 2-3 दिनमा फुट्छ आफै।
3-4 दिनमा यो आफै फक्रिन्छ यो चाहिँ।
यसलाई चाहिँ फुटाउँदाखेरि कस्तो हुन्छ भने तपाईँको यो यसरी फुटाउँदा यसको पुरै यो हातमा दाग लाग्छ भनेर पन्जा लाउने।
ए भने मैले त लाएको छैन भनेपछि मेरो हातमा त पुरै कालो हुने भयो क्या हो।
हजुर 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 हुन्छ। यो यसले त कालो बनाउँछ यस्तो।
हो, कस्तो राम्रो कुरा गर्नुभयो।
हजुर
यो चाहिँ यो ओखरको
त्यो भएर पन्जा लाउने।
डाईको रूपमा पनि युज गर्छन्, यो कलरिङ मेटेरियलको रूपमा पनि युज गर्ने चलन हुन्छ।
हजुर हजुर कलर।
हामीले मजाले प्रोसेसिङ गर्न सक्ने हो भने यो ओखरको बोक्राहरू पनि युज गर्न सकिन्छ डाई बनाउनलाई।
सकिन्छ।
एकदम कडा रङहरू प्रयोग गर्नको लागि हामीले यसलाई पनि प्रयोग गर्न सकिन्छ। अहिले यहाँ त अब यत्तिकै खेर गइरहेछ, यसरी कुहिएर जान्छ।
यस्तै गर्छ।
यो अर्ग्यानिक म्याटरको रूपमा चाहिँ यो माटोमै मिल्छ होइन, यो मलको।
यसको रङले चाहिँ सबै हातहरू चाहिँ खत्तम पार्छ, त्यो भएर पन्जा लाउने कारण। यसरी।
यो ओखर भर्खर हामीले हार्भेस्टिङ गरेर लिएर आएको। अब यो फुटाल्दाखेरि कतिको उ छ भनेर हामीले हेर्नलाई एकदम कमलो पनि छ। जति सुक्यो यो सुकेपछि झन् कमलो हुन्छ। हामीले हातैले यसरी 2-3 वटा राखेर फुटाल्न पनि सकिन्छ र दाँतले सट्ट टोकेर पनि फुटाल्न सकिन्छ। हेर्नुहोस् त, यो सबै दाँते ओखर हो। यस्तो मजाले यहाँ दिउली यहाँ हजुरले देख्न सक्नुहुन्छ, दिउली अत्यन्त राम्रो दिउली छ। यो सबै खाने भाग हेर्नुहोस्, यस्तो मजाको ओखर यहाँ देख्न सक्नुहुन्छ। अब यति फालेपछि यो चाहिँ सम्पूर्ण खाने भागको रूपमा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ।
यो अस्ति हामीले हल्ला झारेको हो कि सर, यो रहेको हो, यो फक्रेको।
ए कस्तो
हजुर सर,
कति कलेक्सन गरेछौ?
यति गरेको छ सर भर्खरै, अरू त 3-4 वटा झर्ने भयो।
खै खै धनकुमार दाइको ए यो चाहिँ मिडियम साइजको रहेछ क्या हो।
हजुर, यति भएको छ। हजुर, एकदम मिडियम साइजको।
खाँदाखेरि पनि कमलो छ यो,
यो कमलो पनि छ, एकदम मिठो पनि छ।
मिठो पनि छ होइन। झर्नलाई एकदम ठिक्क परेको छ यो ओखर, हेर्नुहोस् त कस्तो मजाको देखेको छ। यो पुरै पात पनि सुकेको, यो पनि सुकेकै कलरको भएर यहाँ केही देखिँदो रहेछ त हौ, होइन? यो पात पनि पुरै सुकेर उयो भएको छ, अनि कलर त ठ्याक्कै एउटै छ नि त होइन?
हजुर।
बाटोतिर निस्कौँ।
अब यो ओखरलाई चाहिँ ठ्याक्कै यसरी समातेर दुईवटा सँगै राख्यो भने नि यसरी हेर्नु त, हातैको बलले पनि यस्तो मजाले फुटाउन सकिन्छ।
अलिक नसक्ने।
यो ओखर ठ्याक्कै झर्नलाई एकदम रेडी भएको छ। यसरी हल्लायो भने ठ्याक्कै झरिहाल्यो होइन। यो पनि ठ्याक्कै झर्नलाई एकदम रेडी भएको छ। यसलाई दाँते ओखर किन भन्यो होला त भन्दाखेरि यसलाई ठ्याक्कै दाँतले टोक्ने भने यो इजिली फुट्छ होइन, इजिली कस्तो मजाले दिउली आउँछ यहाँनिर। ए यसरी यो चाहिँ खाने भाग होइन ओखरको, यसरी खान सकिन्छ। अत्यन्त मिठो छ। यसमा यो प्रोटिन मात्रै नभएर यो ओमेगा-3 फ्याटी एसिड हुन्छ, त्यो चाहिँ मुटुको लागि अत्यन्त राम्रो हुन्छ। यो हार्टको लागि र मानव स्वास्थ्यको लागि यो ओखर चाहिँ अत्यन्त राम्रो फलको रूपमा हामीले लिन सकिन्छ। यो सुक्खा फलफुल अन्तर्गत पर्छ। मैले यो शीतोष्ण बागवानी विकास केन्द्रमा हामीले ओखर कसरी हार्भेस्टिङ गर्छौँ, यसको हार्भेस्टिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्ने बारेमा यो छोटो भिडियो हजुरहरूलाई देखाएँ। धैर्यतापूर्वक हेरिदिनु भयो, सुनिदिनु भयो, यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। नमस्कार।